नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइन समसामयिक विषयहरूको उठान गर्ने कार्यक्रम हो। समसामयिक विषयहरूमा तपाईहरूको कुनै पनि प्रश्न, जिज्ञासा अथवा गुनासा छन् भने हामीलाई यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ। कुनै पनि विषय उठान गर्नका लागि हामीलाई सुझाव दिन चाहनुहुन्छ भने पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यम यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, एनटिभी हटलाइनमा आज हामीले विशेष गरी दुईवटा विषयलाई उठान गरेका छौँ। पहिलो विषय हो नारायणगढ मुगलिन सडक खण्ड शुक्रबारदेखि अवरुद्ध छ र एकतर्फी रूपमा सञ्चालन गर्ने भनिए पनि अहिले फेरि पनि अवरुद्ध बनेको छ। यो विषय एउटा छ भने सरकारले सामाजिक सुरक्षा परिचय पत्र असोज मसान्तसम्ममा नवीकरण गर्नका लागि एक महिनाको म्याद थप गरेको छ। यो विषयलाई पनि हामीले उठान गर्दैछौँ। पहिलो विषय हो नारायणगढ मुगलिन सडक खण्ड फेरि पनि अवरुद्ध भएको छ। यो विषयमा थप जानकारी दिनका लागि यति बेला हामीसँग इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक, उहाँ इलाका प्रमुख पनि हुनुहुन्छ, प्रतीक सिंह हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। सिंहज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
Thank you very much madam, thank you very much.
अहिले के भइरहेको छ? नारायणगढ मुगलिन सडक खण्ड शुक्रबारदेखि अवरुद्ध भएको थियो, बीचमा क्षतिग्रस्त भएको थियो र हिजोदेखि एकतर्फ रूपमा सुचारू गरेको भनिएको थियो, तर अहिले फेरि पनि पहिरो गएर अवरुद्ध बन्न पुगेको छ। थप जानकारी गराइदिनुहोस् न।
यो पहिलेबाटै अवरुद्ध भएको मुगलिन नारायणघाट सडक खण्ड पूर्ण रूपमा अवरुद्ध थियो। यहाँ चाहिँ ठुलो ढुङ्गाहरू, ठुलो चट्टानहरूले पुरै सडकलाई नै ढाकेर छोपेर रहेको अवस्थामा हिजो साँझ हामीले एकतर्फी ब्रेक थ्रु गरेका थियौँ। ब्रेक थ्रु यताबाट 3वटा मेसिन मुगलिङदेखि नारायणघाट जाने बाटोबाट 3वटा र नारायणघाटबाट मुगलिङ आउने साइडबाट 2वटा, टोटल 3वटा मेसिन युज गरेर हामीले त्यसलाई ब्रेक थ्रु गरेका थियौँ। ब्रेक थ्रु गरिसकेपछि पनि एउटा समस्या चाहिँ के छ भन्दाखेरि यहाँ ढुङ्गा खसिरहेछ, चट्टान खसिरहेछ, कन्टिन्युस खसिरहेछ। यस्तो होइन कि अब खस्यो रोकियो सिद्धियो, त्यस्तो छैन कि खस्या खसेछ। काम गर्नलाई पनि ढिलाइ हुने कारण एउटा के भइदियो, त्यो कन्टिन्युस त्यसको ढुङ्गा खसाइ। अब यस्तो अवस्थामा रातको बेलामा हामीले त्यहाँ भेहिकल मुभमेन्ट गर्न सक्ने वा जेसिबी वा लोडरले त्यसलाई सफा गर्न सक्ने अवस्था रहेन। त्यसले गर्दा रातको अवस्था ब्याड लाइट हुने बित्तिकै हामी विथड्र भयौँ या भनौँ फर्क्यौँ। अब फर्स्ट लाइटदेखि नै, सुरुको लाइटदेखि नै जुन वर्किङ लाइट थियो त्यो वर्किङ लाइटबाटै हामीले काम गरेर त्यहाँनिर त्यसलाई क्लिन गरेर हिजो साँझबाट चाहिँ हामीले त्यसलाई सुचारू गऱ्यौँ। सुचारू गरेपछि पनि फेरि पनि ढुङ्गा खसेर बेला बेला त्यसलाई डिस्टर्ब भइराख्यो, त्यो बाटो बेला बेला डिस्टर्ब भइराख्यो। अब भन्नुपर्दाखेरि 45-48 आवर्ससम्म एउटा राजमार्ग अवरुद्ध हुँदाखेरि धेरै मात्रामा जाम हुनु स्वाभाविक हो। अब यसको लागि चाहिँ मेरो फर्स्ट त्यो के हो भन्दाखेरि अल्टरनेटिभ रुट अहिलेलाई युज गरिदिँदाखेरि यो जामलाई चाहिँ हामीले कन्टेन गर्न सक्छौँ। अब अल्टरनेटिभ रुट युज नगरेर यही रुटबाट जान्छु भन्यो भने टाइम चाहिँ लाग्छ अझ पनि, किन भन्दा त्यो लामो जाम छ, लामो भेहिकलको चाप छ र त्यसले गर्दा त्यो चाहिँ अहिले समस्याको रूपमा रहेको छ।
तपाईँले जोखिम कायमै रहँदा पनि हामीले एकतर्फी रूपमा सडक खोलेका थियौँ, रातिको समयमा बन्द गरिए पनि भन्नुभयो, तर अहिले एकतर्फी रूपमा त्यो सवारी पनि बन्द गरिएको भन्ने सुनेको छु मैले। अहिले चाहिँ पूर्ण रूपमा ठप्प नै हो। यो कुन क्षेत्रमा हो?
यो ठ्याक्कै मुगलिङ बजारबाट नारायणघाट जाने बाटोमा मुगलिङ चोकबाट, मुगलिङको तिनकुने चोकबाट 5 किलोमिटर नारायणघाट जाने बाटोमा हो। यसलाई चाहिँ ट्विन खोला भन्ने ठाउँ हो। ट्विन खोलामा यो भएको घटना हो। अब अहिले चाहिँ फेरि पनि त्यहाँनिर ढुङ्गा आएर अहिले चाहिँ वान वे पनि क्लोज भएको छ। तर वान वे क्लोज भए पनि अहिले चाहिँ हामी अब 1 बजीदेखि 3 बजीसम्म हाम्रो प्री प्लान नै के थियो भन्दाखेरि 1देखि 3 बजीसम्ममा हामीले त्यसलाई वान वेलाई टु वे गर्ने भनेर, वान वेलाई टु वेमा कन्भर्ट गर्ने भन्ने हिसाबले हामीले पहिलेदेखि प्री प्लान गरेका थियौँ। त्यही प्री प्लानलाई चाहिँ अब अलिकता प्रिपोन्ड गरेर, पोस्टपोन होइन कि प्रिपोन्ड नै गरेर अहिलेबाट नै हामीले सुरु गरेका छौँ। अब त्यसलाई चाहिँ जसरी भए पनि टु वे खुलाइदिएपछि केही हदसम्म त्यो राहत हुन्छ। तर त्यसको लागि चाहिँ हाम्रो टार्गेट चाहिँ 3 बजेसम्म टु वे नै खोल्ने हो। त्यो टार्गेट हिट हुन सक्छ नहुन पनि सक्छ, तर हाम्रो टार्गेट चाहिँ 3 बजीसम्म जसरी हुन्छ त्यो टु वे खुलाउने। तर त्यसको लागि मेन समस्या भनेको अहिलेको हामीलाई नेचुरल समस्या भनेको ढुङ्गा खस्नु हो। र अर्को जुन धेरै जाम छ, लामो जाम छ, त्यसको मेन समस्या भनेको ओभरटेकका र हाम्रो साँघुरो बाटोहरू, साँघुरो बाटो छ। साँघुरो बाटोमा एउटा मात्र भेहिकलले पनि मुगलिङ नारायणघाट सडक खण्ड वा मुगलिङ सडक खण्डमा कुनै पनि किसिमको भेहिकलले ओभरलोड ओभरटेक गर्ने बित्तिकै जाम हुन्छ, दुईटा ट्रक आउने बित्तिकै जाम हुन्छ। हाम्रो बाटै त्यही किसिमको छ। त्यो कुरालाई चाहिँ हाम्रो चालक साथीहरूले नबुझिदिँदाखेरि अझै पनि यो समस्या जटिल भएको अवस्था छ।
अब तपाईँले भन्नुभयो ढुङ्गा खसिरहेको छ, तर 3 बजेपछि कम्तीमा पनि हामी चाहिँ खुलाउनको लागि चाहिँ प्रयास गर्दैछौँ, प्रयत्नशील नै छौँ भन्दै हुनुहुन्छ। ढुङ्गा पनि खसिरहेको छ, खुलाउन पनि खोज्दैछौँ भनेपछि त जोखिम त कायमै छ नि, जोखिम त टरेको छैन। अब हामीले यसको वैकल्पिक मार्गहरू अपनाउन सक्ने अवस्था छैन, कुनै अरू विकल्प छैन?
होइन, वैकल्पिक मार्ग पोखराबाट, यो पोखराको तनहुँको यो रुटबाट जान सकिन्छ, तर त्यो रुट फेरि लामो पर्ने भएकोले गर्दा साथीहरूले कतिपय हुन्छ नि यहाँको दाजुभाइहरू जान खोज्नुहुन्न त्यो रुटबाट। पोखराको रुट त क्लियर, पोखराको रुट त ओपन छ। मैले त बारम्बार माइकिङ गर्दै हिँडेको छु, बारम्बार सबैले सम्झाउँदै हिँडेको छु पोखराको रुट युज गरिदिनुहोस्, तर पोखराको रुट लामो हुन्छ भन्ने हिसाबले बरु यतै बस्छु, 2 दिन यहीँ सुत्छु, यही रुट जान्छु भन्ने खालको अहिले मेन्टालिटी छ। अब यसले गर्दाखेरि अलिकता समस्या जेनेरेट हुने जस्तो देखिन्छ। अब लङ टर्ममा आज पनि हामीले यो ढुङ्गा खस्न रोकिएन भने यो भेहिकल जस्तो 3-4 दिन अगाडि ढुङ्गै खसेर यही मुगलिङ नारायणघाट सडक खण्डमा ढुङ्गा खसेर गाडीमा लागेर एकजना व्यक्तिको मृत्यु भएको थियो त्यो ढुङ्गाले गर्दा। भनेपछि अलिकता आफै पनि सेफ हुन जरुरी छ। सेफ्टी फर्स्ट भन्ने कुरा हो, त्यो हुनु पर्यो। अब दसैँको बेला छ, यो बेलामा म्याक्सिमम मोबिलिटी हुन्छ, म्याक्सिमम मान्छेहरू यो सडक खण्ड प्रयोग गर्नुहुन्छ। अब जति धेरै मोबिलिटी हुन्छ त्यति धेरै रिस्क हाई हुने भयो। ढुङ्गा त खसिरहेछ। अब ढुङ्गा यसको मेन भनेको अब सडक डिभिजन कार्यालय सडकले कसरी यसलाई कर्टेल गर्ने हो, कन्टेन गर्ने हो, रोकेर झार्ने हो कि के गर्ने हो, अब हामी कुरा गरिरहेछौँ, सबैलाई जाहेर पनि भएको छ, सबैलाई रिपोर्टिङ पनि भएको छ। अब प्रहरीले गर्नुपर्ने कामहरू ट्राफिक म्यानेजमेन्टदेखि लिएर शान्ति सुरक्षाको व्यवस्था हामीले गरिरहेछौँ, तर यो चाहिँ एउटा क्रोनिक समस्याको रूपमा अहिले यथावत छ तुइन खोलाको पहिरो।
तपाईँले भन्नुभयो अत्यन्तै धेरै लामो जाम थपिसकेको छ र यो थपिने क्रम अझै पनि जारी छ, किनभने सडक खुल्यो भनेर यहाँबाट यात्रा तय गरेकाहरू त्यहाँ पुगेर अड्किरहेको अवस्था पनि छ। अब अहिले धेरै लामो जाम हुँदाखेरि चाहिँ त्यहाँका मानिसहरूलाई खानको लागि अथवा खाजा खान साना साना बालबालिका, ज्येष्ठ नागरिक, वृद्ध वृद्धाहरू पनि यात्रामा निस्किएका हुन सक्छन्। त्यो अवस्थामा उनीहरूलाई आसपासमा, त्यो क्षेत्र आसपासमा खानको लागि होटलहरूको कुनै व्यवस्था छ कि छैन अथवा त्यो सुविधा छ कि छैन, कसरी दिन काटिरहेका छन् त, समय कसरी काट्दैछन् त्यहाँका यात्रुहरूले?
होइन, खानपिनको अवस्थामा मुगलिङ भनेको ट्रान्जिट हब हो, आज होइन धेरै पहिलादेखि। यहाँनिर होटलको त कुनै पनि किसिमको समस्या छैन। होटल मुगलिङ बजार वरिपरि पनि होटलको कुनै पनि समस्या छैन। जहाँसम्म रोकेका छौँ त्यहाँसम्म जुन जुन ठाउँमा हामीले जस्तो रोक्दाखेरि एक ठाउँमा मात्र रोक्दैनौँ, हामीले स्टेसन स्टेसन बनाएर रोक्छौँ, त्यसलाई डिभाइड गरिदिन्छौँ, त्यो ब्लक ब्लकमा डिभाइड गरिदिन्छौँ। त्यस्तो गर्दाखेरि हामीलाई सहज हुन्छ। कुरिन्टारमा रोकेका छौँ, फिस्लिङमा रोकेका छौँ, यता जुगेडी भन्ने ठाउँमा रोकेका छौँ, रामनगरमा रोकेका छौँ, जलबिरे भन्ने ठाउँमा रोकेका छौँ, अनि मुगलिङमा रोकेका छौँ। यसरी सेक्सन सेक्सन बनाएर रोकेका छौँ। त्यहाँनिर खाना बस्ने अवस्था त ठिकै छ, तर यसले अवस्था ठिकै भए पनि अब मान्छेले सीमित पैसा लिएर हिँडेको हुन्छ। अब म 3 दिन बस्छु भनेर त बसेको हुन्न। अब त्यसले गर्दाखेरि चाहिँ एउटा समस्या चाहिँ एउटा जेनेरेट भएको छ।
यो मुगलिन सडक खण्ड नि, नारायणगढ मुगलिन सडक खण्ड अहिले चाहिँ तुइन खोला आसपासमा अहिले यो सडक क्षतिग्रस्त भएर जाम भइरहेको छ। यो बाटो हुँदै कहाँको गन्तव्यमा यात्रुहरू हिँड्ने गर्छन्, कहाँ कहाँबाट यो माध्यमलाई प्रयोग गर्छन्, कहाँ कहाँका व्यक्तिहरू चाहिँ यो बाटो हुँदै आफ्नो गन्तव्यमा जान्छन्?
पहिले तराई छिर्ने बाटो नै यही भयो, यताबाट तराई छिर्ने चितवन हुँदै अब तराई छिर्ने बाटो नै मुगलिङ नारायणघाट सडक खण्ड हो। अब त्यही भएर यो त एकदम लाइफ लाइन नै हो, यहाँको हाम्रो राजमार्गको लाइफ लाइन नै भयो। यो टुइन खोलाको पहिरो भनेपछि फेरि यो पहिरो फेरि आज पहिलोचोटि आएको पहिरो होइन, यहाँ ढुङ्गा खसिराख्ने हो। यहाँ बारम्बार रिपोर्ट भएको छ, बारम्बार यही ठाउँमा ढुङ्गा खसेको छ, बारम्बार यही ठाउँमा चट्टान खसेको छ, बारम्बार यही ठाउँमा पहिरो आएको छ। लगभग हप्तामा एकचोटिको दरले नै हप्ता 10 दिन 15 दिनमा एकचोटि सानो सानो पहिरो चाहिँ सानो सानो ढुङ्गा चाहिँ खसेकै छ, यहाँ नखसेको अवस्थै छैन। फेरि यो जुन सडक खण्ड कुरा गर्दैछ त्यो सडक खण्ड फेरि लाइफ लाइन हो। कहाँको लाइफ लाइन? तराई जोड्ने लाइफ लाइन नै यही हो। त्यही भएर एउटा एकदमै इम्पोर्टेन्ट लाइफ लाइनको रूपमा रहेको छ। अब हामी अहिले पनि हामी त्यो टु वे खुलाउने कसरतमा छौँ र त्यसमै काम गरिरहेको छौँ।
अब तपाईँले भन्नुभयो यहाँ पहिरो नयाँ होइन र नारायणगढ मोगलिङ सडक खण्ड र पहिरो भनेको चाहिँ अपरिहार्य जस्तै बनेको छ, यो नयाँ समस्या होइन अथवा नयाँ विषय होइन, यो पुरानै समस्या हो। पटक पटक यस्ता समस्याहरू दोहोरिरहन्छन्, तपाईँले भनेअनुसार त हप्ता दिनमै दोहोरिन्छन् अथवा 15 दिनमै दोहोरिन्छन् भनिसके पछाडि यसका लागि समस्याको पहिचान गर्न सकिएको छ कि छैन? हुन त तपाईँ प्राविधिक होइन, तपाईँको त्यो पाटो होइन, तर तपाईँले आफ्नो क्षेत्रमा भएको समस्याको रूपमा केही अनुसन्धान गर्दाखेरि चाहिँ यो यस्तो हुनुमा समस्या के हुन सक्छ भनेर तपाईँले केही भन्न सक्नुहुन्छ?
अहिले यस्तो ठाउँहरूमा त हामीले सडकसँग समन्वय गरेर बोर्ड राख्न लागेको छौँ, सावधान ढुङ्गा खस्न सक्ने क्षेत्र हो या दुर्घटनाग्रसित क्षेत्र हो वा हुन्छ नि पहिरो आउन सक्ने क्षेत्र हो भनेर बोर्ड राखेका छौँ। बोर्ड राखेर अब सचेत गराइदिन सकिन्छ। अब ढुङ्गाको हकमा यो प्राविधिक साथीहरूले कसरी यसलाई कन्टेन गर्न सकिन्छ, अहिले नै रोकेर फुटाएर निकाल्ने हो कि अब त्यो पहिल्यै फुटाउनु पर्ने हो कि अब दसैँपछि फुटाउने हो कि कसरी गर्ने हो, त्यो प्राविधिक साथीहरूले, सडकका साथीहरूले, सडक डिभिजनका साथीहरूले त्यो कुराहरू अझ डिटेलमा भन्नुहुन्छ। तर मेरो भनाइ यति हो कि अहिले चाहिँ सचेत गराएर यो त्यसलाई यो रुटभन्दा अरू अरू रुटतिर डाइभर्ट गर्न सक्यो भने चाहिँ बेटर हुन्छ। अब यो ढुङ्गा खसिरहेको अवस्थामा अब property loss, something loss, life loss, everything loss भन्छु कि म, त्यो एउटा ठुलो इस्युको रूपमा रहन्छ, एउटा ठुलो ड्यामेज हुन्छ जुन रिकभर गर्न सकिँदैन, कहिले पनि रिकभर गर्न सकिँदैन।
तपाईँले भनेअनुसार यो सडक चाहिँ तराई जोड्ने मुख्य सडक पनि भएका कारणले पहिलो यो विकल्प नै यही सडक हो होइन, तर अहिले पनि 3 दिनसम्म पहिरोका कारण चाहिँ लामो जाम भइसकेको छ, धेरै यात्रुहरू चाहिँ अहिले फसिसक्नु भएका कारणले तपाईँ चाहिँ के भन्नुहुन्छ, वैकल्पिक रुटका लागि कुन कुन रुटहरू तपाईँ सुझाव दिन चाहनुहुन्छ, कुन कुन क्षेत्रका लागि, कुन कुन गन्तव्यका लागि तपाईँको केही सुझावहरू छ भने हाम्रा टेलिभिजन हेर्दै गर्नुभएका दर्शक जो चाहिँ तराई जानका लागि योजना बनाउँदै हुनुहुन्छ उहाँलाई सहज पनि हुनसक्छ, बताइदिनुहोस् न।
होइन, म एकदम यहाँबाट अर्को एउटा मुगली नारायणघाट जान सक्नुहुन्न भने ठुलो गाडीहरू 4 चक्का, 8 चक्का, 16 चक्का, 12 चक्काहरू चाहिँ यता पोखरा साइडबाट पनि तराई झर्न सकिन्छ। झर्न नसकिने होइन, अलिकति लामो पर्ने हो, घुमाउरो हो, तर झर्न नसकिने होइन, त्यहाँबाट पनि तराई झर्न सकियो, त्यो रुट युज गरिदिनुहोस्। अनि होइन जसलाई चितवनै जानुपर्ने छ, भरतपुरमै काम छ, त्यो साथीहरूले चाहिँ यहाँ अगाडि फिस्लिङबाट, हाम्रो फिस्लिङ भन्ने ठाउँ छ, त्यहाँबाट शक्तिखोर हुँदै भरतपुर झर्न सकिन्छ, रुट युज गरिदिनुहोस्। अब म मुगलिङ नारायणघाट सडक खण्डै युज गर्छु भन्ने खालको सोचाइ छ भने त्यसले अब आधिकारिक रूपमा म रोकिया छ, यस्तो छ उस्तो छ भन्दिनँ, मबाट हुन सक्ने, म पहिरो आउँछ पन्छ्याउँछु, जे हुन्छ सकेसम्म सचेत गराएर तपाईँहरूलाई यहाँबाट अगाडि बढाउँछु। तर यो रुटभन्दा अरू अल्टरनेटिभ छ भने युज गरिदिँदा राम्रो। ढुङ्गा खसिरहेको ठाउँबाट किन तपाईँहरू ट्राभल गर्नुहुन्छ भन्ने मेरो भनाइ हो। सकेसम्म त्यो ठाउँलाई हटाउन सकिन्छ, 2-4 घन्टा दुःख पाएर अलिअलि दुःख भएर पनि अरू अल्टरनेटिभ रुट छ भने त्यो अल्टरनेटिभ रुट युज गरिदिँदा राम्रो। पोखरा साइड ओपन छ, खुल्ला छ, त्यो ठाउँबाट जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही गर्दा सबैको लागि बेटर होला। अहिले खास गरी यो दसैँको बेलामा जुन बेला हाम्रो ट्राफिक एकदम धेरै हुन्छ, ट्राफिक भन्नाले यो ह्युमन जति पनि हाम्रो मोबिलिटी छ यो जामहरूको बढी हुन्छ त्यो बेलामा म्याडम।
जाम।
हजुर।
अब अहिले जाममा फँसेकाहरू नि त्योबाट फेरि फर्किएर अन्य विकल्प प्रयोग गर्न सक्ने अवस्था छ कि छैन? त्यहीँ रोकिनु परेको अथवा उनीहरू फर्कन सक्ने अवस्था छ?
अहिले होइन, यहाँ मुगलिङ बजारमा रोकिया साथीहरू चाहिँ फर्किने अवस्था पक्कै पनि छ। मुगलिङ बजारबाट यता नारायणघाटतिर जुन हामीले केही साथीहरूलाई अगाडि बढाएर जुन अगाडिको शान्ति बजारमा हामीले जसलाई रोकेका छौँ, शान्ति बजार भनेको मुगलिङ बजारबाट 2 किलोमिटर अगाडि हो, त्यहाँनिर जसलाई होल्ड गरेका छौँ त्यो साथीहरूलाई त हामीले जसरी नै पास गराउँछौँ। त्यो बाहेकका साथीहरू चाहिँ अझ पनि अल्टरनेटिभ रुट युज गरिदिँदा राम्रो हुन्छ, उनीहरूलाई त्यो अल्टरनेटिभ रुट नै बेटर हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ सिंहज्यू, तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
Thank you very much madam, thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय मोगलिनका प्रमुख प्रहरी निरीक्षक प्रतीक सिंह। यति बेला नारायणगढ मोगलिन सडक खण्ड शुक्रबारदेखि नारायणगढ मोगलिन सडक खण्डको तुइन खोला आसपासमा केही ठाउँमा चाहिँ पहिरो गएको थियो र सो पहिरोका कारण शुक्रबारदेखि अवरुद्ध भएको सडक हिजोबाट एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको थियो। तर अहिले पनि फेरि हिलो सहितको पहिरो खसेका कारण केही समयका लागि अवरुद्ध गरिएको छ र कम्तीमा 3 बजेसम्ममा चाहिँ पहिरो खुलाएर बाटो सडकलाई खाली गराउनका लागि प्रयत्न भइरहेको उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी।
सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, सरकारले उपलब्ध गराउने गरेको सामाजिक सुरक्षा भत्ता ग्रहण गर्नका लागि सरकारले यस्ता व्यक्तिहरूलाई अथवा सामाजिक सुरक्षा भत्ता लिनका लागि योग्य व्यक्तिहरूलाई चाहिँ परिचय पत्र वितरण गर्ने गरेको थियो। उक्त परिचय पत्र हरेक वर्ष रिन्यू गर्नुपर्ने प्रावधान छ, त्यो व्यवस्था छ र हरेक वर्षको भदौसम्ममा रिन्यू गर्नुपर्ने व्यवस्था भए पनि यसपटक भने सरकारले एक महिना थप गरेर सामाजिक सुरक्षा परिचय पत्र नवीकरणका लागि समय थप गरेको छ। यो विषयमा थप जानकारी गराउनका लागि हामीसँग यति बेला राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका सूचना अधिकारी मुकेश कुमार केशरी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। केशरीज्यू, यहाँलाई एनटिभी हटलाइनमा स्वागत छ।
धन्यवाद, नमस्कार। श्रोताहरूलाई पनि नमस्कार।
अब अहिले तपाईहरूले सामाजिक सुरक्षा परिचय पत्र नवीकरणका लागि समय थप गर्नुभएको छ, यो आवश्यकता किन पर्यो?
के हो भने हाम्रो जुन सामाजिक सुरक्षा भत्ताको लाभग्राहीले प्रत्येक आर्थिक वर्षको श्रावण र भदौ महिनाभित्र भत्ताका लागि परिचय पत्र नवीकरण गर्ने कानुनी व्यवस्था रहेको थियो। तर भदौ महिनाको अन्तिम सातामा जुन आन्दोलन भयो, सो आन्दोलनको कारण स्थानीय तहबाट हुने भत्ता नवीकरणको कार्य प्रभावित हुन पुग्यो। सामाजिक सुरक्षा भत्ताको लाभग्राही करिब करिब हाम्रो 38 लाख हुनुहुन्छ भने भत्ता नवीकरण गर्ने अन्तिम दिनसम्म करिब करिब 4,50,000 चाहिँ लाभग्राहीले भत्ता नवीकरण हुनबाट वञ्चित हुन देख्यौँ हामीले तथ्याङ्कबाट। त्यस कारण हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सोही दिन चाहिँ मन्त्री परिषदबाट चाहिँ के छ भन्दाखेरि प्रस्ताव तयार गरेर हामीले जुन सामाजिक सुरक्षा भत्ताको जुन नियमावली थियो, सामाजिक सुरक्षा नियमावली चाहिँ संशोधन गरेर एक महिना चाहिँ म्याद थप गरेको अवस्था छ।
जस्तो भदौमा 4 लाख व्यक्तिले जो नवीकरण गर्न पाएका थिएनन्, अब ती 4 लाख सेवाग्राहीले अब असोज मसान्तभित्रमा नवीकरण गरेमा चाहिँ उनीहरूको नवीकरण स्वीकृत हुन्छ हो?
हजुर, अब हामीले चाहिँ के गरेका छौँ भने जुन सामाजिक सुरक्षा भत्ताको नवीकरण अवधि चाहिँ भदौ मसान्तसम्म थियो, त्यो चाहिँ सामाजिक सुरक्षाको जुन हाम्रो नियमावली छ त्यो नियमावली संशोधन गरेर सो म्याद चाहिँ हामीले असोज मसान्तभित्र थप गरेका छौँ। अब लाभग्राहीहरू जुन हाम्रो नवीकरण गर्न बाँकी रहेको 4.5 लाख लाभग्राहीहरू हुनुहुन्छ, उहाँहरूले असोज मसान्तभित्र पनि सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्न सक्नुहुन्छ र यसले अलिकति सहज पनि हुने भयो सेवा प्रवाहमा। किन भन्दाखेरि असोज मसान्त भनेको चाडपर्वको समयमा पनि हो र पहिला पनि हाम्रो कानुनी व्यवस्था के छ भन्दाखेरि सामाजिक सुरक्षा भत्ताको लागि आफ्नो स्थानीय तहमा गएर भत्ता नवीकरण गर्नुपर्ने अवस्था छ भने अनि 2 महिनाको समय हुँदाखेरि अलिकति वडा कार्यालयमा पनि भिडभाड हुने, त्यो सँगसँगै राष्ट्रिय परिचय पत्र बनाउन पनि भिडभाड हुने देखिन्थ्यो, हामीले देखेको अनुभव हो। र अब चाहिँ 3 महिनाको अवधि हुँदाखेरि अब नागरिकले चाडपर्वको बेलामा दसैँ तिहारको समयमा आफ्नो गाउँमा गएर सजिलै नवीकरण पनि गर्न सक्नुहुने पनि देखियो र राष्ट्रिय परिचय पत्रको नवीकरण भनौँ न दर्ता गर्न पनि सहज हुने देखिन्छ।
यो असोज मसान्तभित्रमा नवीकरण गर्ने व्यवस्था नि यो वर्षका लागि मात्रै हो कि यो नियमावली नै परिवर्तन गरेपछि अब सधैँका लागि यही नियम लागू हुने हो?
यो सधैँको लागि हुन्छ। हाम्रो नियमावली नै संशोधन भइसकेपछि अब लाभग्राहीले 3 महिनाको समय पाउनु भएको छ। असोज मसान्तभित्र प्रत्येक वर्ष उहाँहरूले गएर के हुन्छ सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न सक्नुहुन्छ।
अब सामाजिक सुरक्षा परिचय पत्र नवीकरण नै किन गर्नुपर्छ? किनभने हरेक वर्ष गर्नुपर्ने व्यवस्था छ। कुनै पनि व्यक्ति ज्येष्ठ नागरिक अथवा एकल महिला अथवा विभिन्न व्यक्तिहरूले भत्ता पाउँछन् नि, नवीकरण चाहिँ किन गर्नुपर्छ?
सामाजिक सुरक्षा भत्ता नवीकरणको आवश्यकता भनेको के हो भन्दाखेरि कतिपय व्यक्तिहरूको मृत्यु भएको हुन्छ, कतिपय व्यक्तिहरू बसाइ सरेर जानु हुन्छ। त्यो भएर हामीले चाहिँ व्यक्तिको अवस्थाको लागि हामीले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न खोज्छौँ। कसैले दोहोरो सुविधा नपाओस्, को व्यक्ति जन्म भयो, मृत्यु भयो, कतिको हाम्रो के हुन्छ एज ग्रुप क्रस हुन्छ, त्यो कुराहरूको लागि हामीले के गर्छौँ भन्दाखेरि भत्ता चाहिँ नवीकरण गर्ने गर्छौँ।
जस्तो सामाजिक सुरक्षा भत्ता नवीकरणको परिचय पत्र नवीकरणका लागि चाहिँ स्थानीय तहहरूमा नै जानुपर्ने त्यो प्रावधान छ, कानुनी व्यवस्था छ नि हैन। अब कतिपय ज्येष्ठ नागरिकहरू स्थानीय तहसम्म जान सक्ने अवस्था नभएको पनि हामीले पाउँछौँ, हामीले त्यो गुनासो पनि सुनेका छौँ। धाई धाई गरेर कतिपय क्षेत्रहरूमा, विकट क्षेत्रहरूमा चाहिँ नि स्थानीय तहसम्म ती स्थानीय तहका कार्यालयहरूसम्म पुग्न चाहिँ एक दिनसम्म हिँडेर जानुपर्ने अथवा घन्टौँ हिँड्न पर्ने दूरदराजमा त्यो व्यवस्था छ अथवा त्यो जटिलता छ।
स्थानीय तहमै गएर गर्न पर्ने यो कानुनी प्रावधानले चाहिँ कतिपय ज्येष्ठ नागरिकहरू अशक्तहरूको लागि चाहिँ असहज भएको अवस्था छ कि, अनि कतिपय स्थानीय तहहरूले चाहिँ घरमा नै गएर पनि ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता उपलब्ध गराइरहेको अवस्था पनि छ, तर कानुनमा बाध्यकारी व्यवस्था नभएका कारण सबै स्थानीय तहहरूमा चाहिँ यो लागू भएको छैन। यो प्रावधानको विषयमा अलिकति यसलाई परिवर्तन गर्ने विषयमा तपाईँहरूले सोच्नु भएको छैन?
यस्तो छ हजुर, हामीले चाहिँ अहिले एउटा सामाजिक सुरक्षा कार्यविधि चाहिँ बनाउँदैछौँ। त्यो सामाजिक सुरक्षा कार्यविधिमा हामीले के प्रस्ताव गरेका छौँ भन्दाखेरि लाभग्राही बसेकै स्थानबाट चाहिँ सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने व्यवस्था त्यसमा हामीले प्रस्ताव गरेका छौँ। र हामीले अहिले के गर्यौँ भन्दाखेरि गत वर्षदेखि हामीले के गरेका छौँ भन्दाखेरि राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ राष्ट्रिय परिचय नम्बर हामीले सामाजिक सुरक्षा भत्ताको लागि अनिवार्य गरिसकेपछि जो व्यक्तिले राष्ट्रिय परिचय नम्बर जो व्यक्तिसँग छ उहाँहरूले आफू बसेको ठाउँबाट पनि आफ्नो सामाजिक सुरक्षा भत्ता चाहिँ नवीकरण गर्न सक्नुहुन्छ। जस्तो कोही व्यक्ति जुम्लाको हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ भने जुम्लाबाट काठमाडौँ जानलाई उहाँलाई प्लेनमा जानु भने पचासौँ हजार रुपियाँ खर्च आउन जान लाग्न सक्छ, ज्येष्ठ नागरिकले पीडा पनि पाउने त्यतिकै हो। तर हामीले जुम्लामा व्यक्ति कोही ज्येष्ठ नागरिक काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँकै वडा कार्यालयमा गएर सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न पाउनुहुन्छ भने हामीले गत वर्ष पनि स्थानीय तहहरूलाई भनेका छौँ, यो वर्ष पनि हामीले स्थानीय तहहरूलाई त्यो निर्देशन दिएको पनि छौँ। र धेरै सङ्ख्यामा, मैले ठ्याक्क अहिले सङ्ख्या भन्न सकिनँ, धेरै सङ्ख्यामा भनौँ न सहरमा बसोबास गरेका व्यक्तिहरू जो बसाइसराई गर्नु भएको छैन भने उहाँहरूले गरिराख्नु भएको छ, काठमाडौँ, पोखरा, विराटनगर लगायतका ठाउँबाट गर्नुभएको छ। र यसलाई हाम्रो राष्ट्रिय परिचय नम्बर अनिवार्य गरेको कारण पनि एउटा उद्देश्य पनि त्यो नै हो।
तपाईँले भन्नुभयो आफ्नोसँग राष्ट्रिय परिचय पत्र छ भने चाहिँ आफ्नो स्थायी ठेगाना भएको स्थानीय तहमा नै पुग्न परेन, आफूले बसोबास गर्दै गरिरहेको स्थानीय तहहरूमा सम्पर्क गर्न सकिन्छ भन्नुभयो। अब हो त्यो स्थानीय तहहरूमा सम्पर्क गर्ने हो कि कसरी सम्पर्क गर्ने हो, कुन माध्यमबाट लिन सक्छन् आफू बसिरहेको अस्थायी ठेगानाबाट?
सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरू जस्तो जुन ठाउँमा बसिराख्नु भएको छ उहाँ बसोबास भएको वडा कार्यालयमा गएर आफ्नो बायोमेट्रिक भेरिफिकेसन, परिचय नम्बरको आधारमा हामीले बायोमेट्रिक भेरिफिकेसन गराएर उहाँहरूको भत्ता चाहिँ नवीकरण गरिदिने काम गरेका छौँ। जस्तो काठमाडौँ बस्नु भएको छ भने काठमाडौँमै गएर, भनौँ नेपालगञ्जको कोही व्यक्ति काठमाडौँ बस्नु भएको छ भने काठमाडौँमा उहाँ डेरा लिएर बसेको वडा कार्यालयमै गएर उहाँले नवीकरण गर्न पाउनुहुन्छ। त्यो अहिले भइ पनि रहेछ, हामीले गरिरहेछौँ, त्यो प्र्याक्टिस नै गरिरहेछौँ।
तपाईँले यो गएको महिनामा 4 लाखभन्दा बढी सेवाग्राहीहरूले चाहिँ नवीकरण गर्न सक्नु भएन, यो जेनजी आन्दोलन र त्यस पछाडिका क्षतिग्रस्त संरचनाहरूमा काम हुन नसकेका कारण भन्नुभयो नि। अब बाँकी 4 लाखहरूले अहिले यो जानकारी पाएका छन् कि छैनन्, नवीकरण गर्न सुरु गरेका छन् कि छैनन्, यो असोज महिनामा नवीकरणको अवस्था चाहिँ कस्तो छ?
नवीकरण चाहिँ हाम्रो असोज 31 गते नै हामीले तथ्याङ्क हेर्दाखेरि करिब करिब 4.5 लाख जतिको नवीकरण हुन बाँकी रहेको थियो र हाम्रो जुन वडा कार्यालयबाट एकदमै हामीलाई सम्पर्क पनि निरन्तर भइरहेपछि हामीले त्यही दिन नै नियमावली संशोधन गरेर त्यसको भोलिपल्टै भनौँ न 2 दिनपछि राजपत्रमा पनि सूचना प्रकाशन भइसकेपछि अहिले सबै स्थानीय तहहरूमा हामीले परिपत्र पनि गरेका छौँ, वेबसाइटबाट सूचनाहरू पनि हामीले के गरेका छौँ भन्दाखेरि राखिरहेको छौँ र स्थानीय तहहरूलाई पनि के भनेका छौँ भने लाभग्राहीहरूलाई यो विषयमा जानकारी दिनुहुन भनेर हामीले प्रचार प्रसार पनि गरिरहेछौँ। मेरो विचारमा लाभग्राहीहरूले थाहा पनि पाउनु भएको छ। हजुरको मिडिया मार्फत पनि मैले नेपाल टेलिभिजन मार्फत पनि हामीले सबै श्रोताहरूलाई मैले अनुरोध पनि गर्न चाहेँ। अहिले अब एक महिनाको समय हामीलाई एउटा नेपाल सरकारले अवसर प्रदान गरेको हो। एक दिनमै प्रायःजसो एउटा नियमावली संशोधन हुन महिनौ लाग्ने हो, योपालि नेपाल सरकारले एक दिनमै के भयो भन्दाखेरि नियमावली संशोधन गरिदिनु भएको छ। त्यसको लागि मैले सबै हाम्रो सामान्य प्रधानमन्त्रीज्यू लगायतको टिमलाई पनि मैले एकदमै धन्यवाद पनि दिन चाहन्छु।
अब कतिपय ज्येष्ठ नागरिकहरूले चाहिँ आफ्नो परिचय पत्र हराएको अथवा नासिएको र यसका कारण आफ्ना भत्ताहरू पाउन सकस भइरहेको बताउनु भएको थियो। त्यस्ता खालका गुनासोहरू पनि मैले सुनेको छु। कुनै पनि लाभग्राहीले आफ्ना परिचय पत्रहरू हराएमा अथवा नासिएमा, पानीले भिजेर खेर गएमा के गर्नुपर्छ?
अब यस्तो छ, परिचय पत्र हराउनु भयो भने, राष्ट्रिय परिचय पत्र हरायो भने त भनौँ न त्यसको कन्फर्मेसन पेज त हामीले एउटा सिटिजन पोर्टल भनेका छौँ, त्यहाँबाट गएर व्यक्ति जोसुकै व्यक्तिले पनि प्रिन्ट गर्न सक्नुहुन्छ। र सामाजिक सुरक्षा भत्ताको लाभग्राहीले आफ्नो परिचय पत्र हराउनु भयो भने त्यो त वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने त्यो परिचय पत्र सजिलै बन्छ, त्यसमा त्यस्तो समस्या छ जस्तो लाग्दैन मलाई।
वडा कार्यालय आफ्नो स्थायी ठेगाना भएको वडा कार्यालयमा सम्पर्क गर्ने हो कि आफूले बसोबास गर्दै आएको अस्थायी ठेगाना अन्तर्गतको वडा कार्यालयमा गर्ने हो, यो बताइदिनुहोस् न।
नवीकरण चाहिँ जहाँबाट पनि गर्न पाइयो। नवीकरणको सुविधा भनेको नागरिकलाई सहज हुनेको लागि गर्ने हो, त्यो चाहिँ हामीले जहाँबाट पनि गर्न सक्ने व्यवस्था गरेका छौँ। तर के छ भन्दाखेरि कसैको परिचय पत्र हरायो भने त्यो परिचय पत्रको लागि उहाँको आफ्नो थायी ठेगाना भएको स्थानीय तहमा सम्पर्क गर्नुपर्ने हुन्छ। व्यक्ति नै जानुपर्ने अवस्था त हुँदैन, सम्पर्क गर्दाखेरि बनाइदिन सकिन्छ त्यो चाहिँ।
हुन्छ केसरीज्यू, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, हामीले बोलाइदिनु भयो, आफ्नो कुरा राख्न समय दिनुभयो, यसको लागि धन्यवाद। हस्त, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुकेश कुमार केसरी, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका सूचना अधिकारी। राष्ट्रिय परिचय पत्र विशेष गरी सामाजिक सुरक्षा परिचय पत्र सरकारले उपलब्ध गराएको छ र सामाजिक सुरक्षा परिचय पत्रका लागि नवीकरणको मिति सामान्यतया भदौसम्म रहे पनि यसपटक नियमावली नै परिवर्तन गरेर अब असोजसम्मका लागि हुने त्यो प्रावधान ल्याइएको छ र यो विषयमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। तपाईँहरूले कुनै पनि विषयमा हामीलाई सल्लाह सुझाव र जानकारी दिन चाहनुहुन्छ भने तपाईँहरूलाई हाम्रो सम्पर्क नम्बर माध्यम सम्पर्क गर्न का लागि अनुरोध गर्दछु र कुनै पनि विषय उठान गर्नका लागि पनि सुझाव दिन चाहनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क गर्नका लागि सम्पर्क माध्यम यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी फेरि भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।